अब कहाँ छ चस्मा?
चस्मा मैले कहाँ कहाँ राखेँ? ए यहाँ बिग्रिन्छ भने
अनि हाम्रो मिजाबै राजन मगरज्यूले चाहिँ फेरि अरनी मगरलाई सहयोग गर्न है।
ओठ चाहिँ खतरा लाग्यो मलाई।
यो चाहिँ हैन मैले चाहिँ अनलाइनमा देखेको थिएँ नि त, टिकटकमा देखेर।
अरूसँग हाँस्नु।
कता हिँड्नु भएको? कता हिँड्नु भएको? हेलो एभ्रिवान, नमस्कार अनि स्वागत छ आजको मेरो नयाँ भिडियोमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदमै धेरै सन्चै आरामैको साथ आज new day new vlog start गर्दैछु। साथीहरू चुप लाग चुप लाग सुँगुर चुप लाग, म भ्लग स्टार्ट गर्दैछु, त चुप लागिबस् न एकछिन। ल ल अरे के पिन्नु भएको माइजू? ए अनि साथीहरू म चाहिँ रात पर्ने बेलामा भ्लग स्टार्ट गर्दैछु हैन, यो मेरो नयाँ ब्रस। अनि आजको भ्लग के छ भन्दाखेरि जे भए पनि अब जे हुन्छ त्यही नै हेर्नु होला भन्न चाहन्छु हैन। अनि टुका कता गएर आज?
उता खलङ्गा
कसो घर?
रोजिना
बुवालाई भनेको अरे?
भोलि सिमलको जाँच आउने अरे होइन जिस्काएको मैले उसको साथीलाई चाहिँ सिमन्तलको जाँच भने हामीलाई एक बट्टा पठाइदिए भन्दै कि मैले जिस्काएको।
कसले? मुन्टो कहाँदेखि लगे कि भन्ने?
तपाईँकादेखि ल्याएको यहाँ मकैको चामल पनि छैन।
मोबाइल देखाएको हेर नि त्यहाँ
ल ठिक छ अरे भतिज। अनि अब दसैँ आइसक्यो साथीहरू, घर रङ्गी चङ्गी बनाउनु पर्यो छोरी मान्छे भए घर होइन। अनि त्यही भएर घरमा कलर हाल्नुपर्ने भनेको यत्रो दिन भइसक्यो हाल्नु पनि पाएको छैन। अनि आज चाहिँ त्यो फर्स्ट टाइममा लाउने कलर चाहिँ लाउनु भनेर भनेको, अब के हुन्छ हेरौँ होइन। अनि अरू चाहिँ अनि त्यो सुकेपछि अनि भोलिपर्सि फेरि अर्को लाउनु पर्छ अरे। त्यही भएर अनि अरण्य र मैले आज ट्राई गर्नु खोज्दैछौँ, हेरौँ। अब छोरा मान्छेको काम छोरी मान्छेले गर्नु खोज्दैछौँ, हुन्छ कि हुँदैन होइन। हुन त काम भन्ने कुरो छोरा मान्छे छोरी मान्छे केही हुँदैन। अनि हाम्रो किचन हेर्नु साथीहरू यस्तो भइसकेको छ, किचन यस्तो भइसकेको छ, भत्केर यस्तो भइरहेछ यस्तो भइरहेछ। यसलाई चाहिँ सर्लक्क पारेर अब दसैँ आउनुभन्दा अलिकति अगाडि चाहिँ हामीले बब्बाल बनाउने प्लान छ। अब यसलाई होइन गोबरहरू नभएको कारणले चाहिँ हाम्रो यस्तो भएको छ, बर्खाको कारण पानी परेर पानीले लेउ आएर यस्तो भएको छ हेर्न। अनि फोहोर न फोहोर छ। अब यसलाई चाहिँ सरसफाइ गर्ने आज चाहिँ होइन, तर अब एक दुई दिनपछि गोबरहरू भेला पार्दैछौँ। गोबर माटो भेला पारेर अनि सिनिक्क बनाउनु पर्ने हुन्छ। पेन बाहिर मात्रै गरेर हुँदैन नि त, भित्र पनि सबै एकैचोटि गर्नुपर्ने हुन्छ। त्यही भएर अनि यो हाम्रो सानो घरलाई चाहिँ सुन्दर बनाउने मन छ। अनि अरनी ए फर्स्टमा साथीहरूलाई म एउटा देखाउँछु ल। मैले चाहिँ मोबाइलको कभर बनाउनु लागेको थिएँ कि, अब मेरो चाहिँ सामसुङ हो नि त फोन, अनि त्यही भएर अनि यो मेरो फोन चाहिँ फोनको कभर चाहिँ कतै पनि पाइँदैन। त्यसै कारणले मैले चाहिँ यो धागोको चाहिँ मोबाइलको कभर बनाउनु लगाएको थिएँ अनि बनाइदिनु भएको छ। तपाईँहरूलाई म देखाउँछु कस्तो छ, कमेन्ट पनि गर्नु ला प्लिज। साथीहरू होइन मैले चाहिँ यहाँ तपाईँहरूलाई देखाउनुको लागि प्लास्टिकमा हालिरहेको छु, मैले त हेरिसकेको छु अरे क्या। फर्स्टमा चाहिँ म तपाईँहरूलाई यो देखाउँछु किरिङ, चाबीको किरिङ। यो चाहिँ होइन, यो चाहिँ मेरो लागि गिफ्ट अरे, दिदीले पठाइदिनु भएको होइन। यो बुनिदिनु भएको थियो नि त कभर, अनि त्यही भएर अनि यो चाहिँ गिफ्टको लागि अरे पठाइदिनु भएको अरे भनेर क्या। यो चाहिँ दिदीले गिफ्ट चाहिँ पैसा नलिनु भएको, तिम्रो लागि बहिनी गिफ्ट पठाइदिएको छु भन्नुभएको थियो। Thank you so much दिदी भन्न चाहन्छु।
एकछिन
साथीहरू होइन यो त भइहाल्यो, कस्तो राम्रो छ यो, मलाई क्युट लागेर मैले चाहिँ यो मेरो पसलको चाबी अनि त्यसपछि मेरो रुमको चाबीमा चाहिँ झुन्ड्याइसकेको छु। एकदम राम्रो छ, क्युट छ। Thank you so much भन्न चाहन्छु हाम्रो दिदीलाई, यो चाहिँ फ्रीमा पठाइदिनु भयो। अनि मेरो मोबाइलको कभर चाहिँ हेर्न चाहनुहुन्छ कोही को को हेर्न चाहनुहुन्छ, म तपाईँहरूलाई देखाउँछु ल। सर्लाङ्ग है, यो चाहिँ होइन मैले चाहिँ अनलाइनमा देखेको थिएँ नि त, टिकटकमा देखेर चाहिँ अनि मैले बुन्नु लगाएको थिएँ, अनि बुनी पनि दिनुभएछ।
ओठ चाहिँ खतरा लाग्यो मलाई।
यो चाहिँ ठिक्क भएछ। सुरुमा अर्को पनि बुनिदिनु भएको थियो, त्यो अर्को चाहिँ अलिक ठिक भएन छ, त्यो चाहिँ म देखाइनँ, मैले राखेको छु उता उता भयो नि, तर कता राखेको छु त्यो थाहा छैन मलाई। अनि यो अनि यो चाहिँ अनि के अरे कस्तो क्युट पनि छ, अनि त्यसपछि दामी पनि छ, अनि क्युट पनि छ, दामी पनि छ, बबाल पनि छ, एकदम मन पर्यो मलाई चाहिँ।
त्यो पनि छ ल्याइदिनु हातै बनाउनुपर्छ
यस्तो गरेर टक्क होइन भिडियो बनाउनुको लागि ऐनामा भिडियो बनाउनु दामी देख्छ, म तपाईँहरूलाई देखाउँछु अहिले। कस्तो राम्रो बुनिदिनु भएको छ, thank you so much अनि दिदीलाई।
तर यो त फर्स्ट टाइम अरे क्या, दिदीले फेरि कहिले पनि यस्तो कभरहरू चाहिँ बुन्नु भएको थिएन रे, ब्यागहरू पनि बुन्नुहुन्थ्यो। अनि त्यसपछि यस्तो सिलाम साकमाहरू के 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 केहरू बुन्नुहुन्थ्यो, तर यो चाहिँ बुन्नु भएको थिएन रे। मैले फर्स्ट टाइमै हो मेरो चाहिँ, खासै राम्रो भएन भन्नुहुन्थ्यो दिदीले। तर मलाई चाहिँ एकदम मन पऱ्यो, क्युट पनि लाग्यो। मैले टिकटकमै बनाइसकेको छु र टिकटकमा अपलोड पनि गरेको छु। राणा सरकार टिकटक आइडीमा गएर हेर्नु होला भन्न चाहन्छु अरे क्या। अनि thank you so much भन्न चाहन्छु। यो चाहिँ कस्तो दामी लागेको छ मलाई, हेरौँ म त जति पनि हेरिरहन्छु होइन। अनि त्यसपछि यो चाहिँ म चाहिँ पसलमा बसेको बेलामा यसो हेर्दै बस्छु, ऐनामा टिकटक बनाउँदै बस्छु, फोटो खिच्दै बस्छु। अनि त्यसपछि फेरि ल्याएर फेरि थपक्क राख्छु, फोहोर हुन्छ भनेर क्या, धोइराख्नुपर्छ भनेर। आँखा छ दुईवटा टिङडिङ टिङडिङ, अनि हात छ लिरिक लिरिक, अनि खुट्टा छ। अनि त्यहाँबाट मैले अनि हाम्रो मिजाबेला क्या, ओठ पनि छ।
ओठ पनि छ, ओठ।
अनि मैले मिजाबेला क्या, मिजाबै हेर्नु मेरो मोबाइलको त हात पनि खुट्टा पनि उम्रिरहेको छ भनेको। अँ त्यस्तो हुन्छ भन्दै नि, अँ धेरै वर्ष किनेको भएर बुढो भएपछि त पलाउँछ त भनेको हाँस्नु हुँदै हाँस्नु हुँदै होइन। अब म चाहिँ तपाईँहरूलाई योमा चाहिँ होइन मोबाइल हालेर अनि फेरि ऐनामा पनि देखाउँछु ल। वाउ क्युट छ नि, कस्तो छ कमेन्ट पनि गर्नु ल। यो यसको सट्टामा चाहिँ यो पनि दिनुभएको छ। यो चाहिँ मलाई कस्तो मन पऱ्यो क्या, यो चाहिँ भलिबल बलको पठाइदिनु भएको छ, यो कस्तो राम्रो छ। अनि त्यसपछि यो मोबाइलको कभरको पछाडि चाहिँ मैले जहिले पनि यो फोटो बोकेर हिँड्ने गर्छु, किनकि यहाँ चाहिँ मेरो क्युट बुवाईको फोटो छ, तर म फेस रिभिल गर्दिनँ होइन, किनकि आँखा लाग्छ भनेर होइन।
मम्मीले देखिसकेको भनेर अरे।
मैले चाहिँ यहाँ मोबाइल कभरमा राख्छु। अनि त्यसपछि यो कभर माथिबाट चाहिँ मैले यो मयुरको प्वाख पनि राख्छु, मयुरको प्वाख पनि राख्छु, यहाँ देख्न सक्नुहुनेछ यसरी। अनि त्यसपछि यो मेरो कभरको बिचमा चाहिँ यो छ, यो राख्छु होइन।
कुनै राति 11-12 बजी भात पकाउनु पैसा राख्नै बिर्सिनु भयो तपाईँले भनेर अरे।
पैसा चाहिँ मैले एकचोटि 2000 राखेको थिएँ, अनि त्यसपछि फेरि यो कभरहरू राखेपछि चाहिँ मैले त्यो पैसा खाइसकेको छु। अब चाहिँ भने म यो मोबाइल टक्क यहाँ राख्छु, अनि त्यसपछि ऐनामा देखाउँछु ल। र साथीहरू होइन, मेरो चाहिँ यस्तो देख्छ है योमा ऐनामा चाहिँ, तर ऐना हाम्रो ऐना ठुलो छैन क्या, यो चाहिँ ऐना टक्कसँग। तर म चाहिँ टिकटक बनाउँदा चाहिँ यसरी ठाडो पार्छु क्या, यसरी गर्छु होइन। अनि त्यसपछि यस्तो गरेर अनि त्यसपछि म चाहिँ टिकटक बनाउँछु। अरू पनि म देख्छ कि भन्दै आउँदैछ हेर्नु अरे क्या। ल अब चाहिँ यो हाम्रो के अरे कलर चाहिँ होइन, अब हामी लाउने भनेको खोइ अरानीले जान्ने हो कि नजान्ने हो यो निकाल्नुको लागि।
यहाँ
यो त्यसरी होइन त ओइ आम्मामा ल
दिन्छु
राता राता छ नि त हौ, अनि यो रातै हुन्छ यो
होला नि। यस
लाउने भन्ने कुरो क्या, यसलाई ब्रसले नै लाउने हो कि। पहिले ढोकामा लाउँदाखेरि त एउटै मात्रै लाथेँ क्या, त्यो अप्ठ्यारो भयो।
पिङ्क कलरको भयो भएन।
यस्तो के गर्नु, यति अग्लो मान्छे हुँदैन, त्यो भएर डोको छापेर यसरी बस्नु परिरहेको छ जिन्दगीको गोरेटोमा, जिन्दगीको गोरेटोमा।
भगवान्ले नै तपाईँले के गर्नु भयो अरे।
हो क्या, ठिक छ।
ठिक छ।
अनि अब होइन साथीहरू, हाम्रो चाहिँ गाह्रोको घर छैन नि त, अनि काठको छ, त्यही भएर काठमा लगाएको। अब दसैँ चाहिँ हामीले यो हाम्रो गाउँमा चाहिँ फर्स्ट टाइम हामीले नै बोलाएको होला सायद अरे क्या।
यो चाहिँ फर्स्टचोटि
उता माथि चोकतिर चाहिँ अलिअलि कसै कसैले चाहिँ कलर लगाइसक्नु भएको छ घरहरूमा। अब रातो माटो पोत्नेले अलिकति अब पछि पोत्नुहुन्छ। अनि हाम्रो किचनमा चाहिँ रातो माटो टक्क लाउनु पर्ने छ होइन।
रातो माटो लगाएको कस्तो दामी
अनि हाम्रो खुसी के गर्दैछिन्, आगो जोड्दैछिन् भात पकाउनुलाई। भात पकाउनुलाई आगो जोडेको
त्यो चिसो आगो उ गरेको छ, कहाँ हुन्छ त्यहाँ?
त्यत्रो खरले हुँदैन होला हौ म यहाँ प्लास्टिकले।
फेरि कहाँ लग्यो त मलको डालो त?
तिमी भात पकाउने आज? यता हेर। ए मेरो त यहाँ फुल कुखुराले कचाककुचुक बनाइदिएछ फेरि त्यो।
कहाँ पुर्यायो त फेरि मलको डालो त?
यहाँ हेर्नु साथीहरू, हाम्रो फुल फेरि एउटा ऊ भएछ क्या, कुखुराले उ गर्दैछ। होला
कता गयो बाख्रा?
को बाख्रा यहीँ छ त,
होला
यहाँ ऊ झन्डै भागो नि त।
हल्ला भन्छ, गोला पो हल्ला भन्छ।
होला भन्छ ल अर्को फोहोर अरन पनि।
सबैजना घरमा रहेछ त लगेर
ऊ यहाँ कलर गरौँ कि क्या आज, त्यो एउटा कलर चाहिँ गरिराख्नु अनि भोलि पर्सि सजिलो हुन्छ भनेर क्या।
एउटा।
अँ त्यो सुक्छ अनि त्यो चाहिँ अर्को लाउनुपर्छ क्या।
त्यो चाहिँ राम्रो रङ आउँछ अरे, त्यही भएर
कहिले अब
शनिबार गर्ने।
ल यत्रो पनि दुध खाँदो रहेछ।
ल साँच्ची नै आमा भइसक्यो नि त थाहा भएर।
आमा चाहिँ भइसकेको छ नि।
यो खालको पो भनेको
होइन यो त यो छोपिन्छ भोलि फेरि अर्को लाउने हो क्या, यो सुकेपछि नि अर्को लाउने हो क्या सरजी।
होइन अर्को लाउने
किन हेरिरहेको त अनि सर त हो नि, अनि सरजी भने त गोरी हेर्नु त मिजाबै त, अनि सर त हो नि त। अनि डोको बोक्नुपर्छ, नाम्लो बोक्नुपर्छ, कहिले बन्दुक बोक्नुपर्छ क्या मिजाबै सर भएपछि। हाम्रो ज्याङले हेर्नु न,
दसैँमा त्यही काट्नु अरे
दसैँमा काट्दा हौ यो, दसैँको लागि होइन, दसैँको लागि त अर्कै छ, अरूलाई नै पाल्नु दिएको छौँ हामीले सुँगुर। यो चाहिँ हाम्रो यो ज्याङली हो, यो चाहिँ माउ हो, फेरि यो ब्याउने छ। यसको बच्चा यो एउटा छ, अरू सबै बेचेको। साँच्चै एउटा सुँगुरको पाठा मैले माथि सेते दाजुसम्म मागेको छु, हाम्रा बाँकी छ नि त, 3150 रहेछ क्या बाँकी। अन्त त्यसको सुँगुर दिने दाजु भनेको थियो, हुन्छ भनेको थियो, त्यो ल्याएर बेच्नुपर्छ क्या सुँगुर। के भयो, आगो जोड्यो? के भयो?
नखानु अरे अब।
ए नखानु अरे, तर कहिले कहिले भात नखाँदा नि हुन्छ, भुजा छ होइन अरे नि, चटपटे बनाएर खानुपर्छ
छ। चाउचाउ भयो भने पनि त्यसो अझै छैन।
भरे लिएर आउनुपर्छ। अजिना त पर्दैन, चाउचाउ ल्याउनुपर्छ एउटा। अनि सरजी भन्दा हाँस उठ्यो है।
मजाले लाग्दैन रहेछ त।
यो त नि लाउने हो, यो त अलिअलि लाउने हो नि त नि आधी।
आधी
फेरि अर्को थप्ने।
कुर्सी ल्याइदिउँ र नि।
होस् भेटाउँछ।
साथीहरू हेर्नु यो फुल चाहिँ मेरो फेरि यो कुखुराले चाहिँ लत्रक्क बनाएको छ कि, यसलाई चाहिँ भुइँमा रोपेर अनि यसलाई चाहिँ फेरि यहाँ चाहिँ प्लान्ट रोप्नु पर्यो।
होचो भयो कि अर्को भयो?
के अरे? अँ ल भड्को
यो झन् होचो जस्तो लाग्यो त।
त्यो माथिबाट फेरि मुढा लाउनुपर्छ नि त। यो खुसी रोप्ने त्यहाँ बाटोमा कस्तो गर्नु पऱ्यो अनि चुँदैन कि भन्ने आशा र भरोसा।
चुइहाल्छ क्या।
एउटा हात चाहिँ यसो गर्नु
तपाईँ ढिलो लाउनुहुन्छ जस्तो लाग्यो मलाई भन्नु नि।
अनि ढिलो त लाउनु पर्छ, छिटो लगायो भन्दाखेरि सकिहाल्छ। होइन कि कसो म तर नै चुँदो रहेछ साथी।
अरूसँग हाँस्नु
कता हिँड्नु भएको? कता हिँड्नु भएको?
यो अब राख्दा
होस्, अहिले चाहिन्छ हामीलाई फेरि।
के हो साँझ म माथि माथि गर्नु मन छ
कति पनि उता
तपाईँलाई।
लाज लाग्छ क्या बिरामीलाई।
ल ल के लाज लाग्न हौ बिचमा।
किन लाज लाग्नु के
अनि रात परिसक्यो।
मैले अझै गरेको काम मन के गडबड
हिजोको बहिनीको अतिक्षाको बर्थडेमा के भयो अरे मिला है नाच
के गडबडी भयो अरे,
भन्नु न, के हाँस्नु भएको?
प्राविधिक गडबडी भयो।
प्राविधिक गडबडी भनेको के हो थाहा छ तँलाई? केही प्राविधिक गडबडीको कारणले चाहिँ हाम्रो डान्स चाहिँ अगाडि बढ्न अलिकति सकेको छैन। त्यसैले सबैजना चाहिँ धैर्य धारणको साथ बसिदिनु हुन अनुरोध गर्न चाहन्छु।
सफल भएको
अनि के भन्ने थाहा छ उमा, के अरे उमा क्या तिहारमा नाच्ने हुँदाखेरि सुरुमा के भनेर उद्घाटन गर्नुपर्छ थाहा छ?
बिर्सेँ मैले, पहिला आउँथ्यो
आज यसै 2082 साल वैशाख जेठ असार साउन भदौ असोज कार्तिक 7 महिना
यो गते यो महिना।
18 गते
फलाना गतेको दिन चाहिँ हामी श्री जन सांस्कृतिक परिवारले तपाईँहरूको घर आँगनमा नाचगान कार्यक्रम ल्याएर उपस्थित भइसकेका छौँ।
म क्लबमा हेरेको छु, क्लबको नामै थाहा छैन मलाई।
ए त्यस्तै।
अरे पहिला त मलाई के थाहा छ। ल्याउनु
अब कहाँ छ चस्मा?
चस्मा मैले कहाँ कहाँ राखेँ? ए यहाँ कोठामा होला यतातिर।
अरनीलाई चस्मा चाहियो, छैन चस्मा।
ए उहाँ छ मम्मीहरूको कोठामा, म बुवाहरूको कोठामा
ए मम्मीहरूको कोठामा, मम्मीहरूको कोठामा चस्मा छ। कहाँ केमा छ म यहाँ? ए अरनीलाई यहाँ चस्मा चाहियो। म त मिजाबैलाई फोन गरेर त पूर्णे मिजाबैलाई फोन गरेछ नि त, बोली बस्दो रहेछ। अनि अघि फोन उठाउनु भएको रहेछ। यहाँ मिजाबैलाई सिकाइ माग्नु पऱ्यो भनेर फेरि अनि आयो, अनि त्यही भएर फेरि नगरे।
नबोलाएको भन।
ए पोत्नु पनि आएन भने त
होइन, के के बा बिग्रिन्छ भने
अनि हाम्रो मिजाबै राजन मगरज्यूले चाहिँ फेरि अरनी मगरलाई सहयोग गर्नको लागि आइसक्नु भएको छ। त्यही भएर मुन्टो उता बटार्नु हुँदैछ। उहाँ चाहिँ लजालु हुनुहुन्छ, लजालु स्वभावको हुनुहुन्छ।
बटारेको छैन,
ए म चाहिँ अब यसरी गफ लडाएन भने यहाँ काम गरेको काम गरे जस्तो हुँदैन अरे, त्यही भएर म चाहिँ यसरी कराउनु परिरहेछ ट्याउ ट्याउ।
अलि सिधा पारेर देख न त्यहाँ।
हाम्रो मिजाबैले मलाई सिधा पारेर देखा भनेर सिकाउनु हुँदैछ। हाम्रो मिजाबैले चाहिँ फेरि बाँसुरी कहाँ कतिमा किन्नु भएको अरे बाँसुरी?
होइन, ल्याएको मागेर
त्यसै दिनुभएको?
त्यसो दिएको, त्यतिकै दियो।
बजाउनु त अझै आउँछ?
मलाई आउँछ हौ,
लु बजाएर गफ नला नि फेरि।
औँला चाल्नु
होइन
राख्न आउँदैन औँला अरे।
यस्तो तिनवटा तिनवटा आउनु लाग्छ।
अब
त्यसरी गरिरहनुपर्छ खै, यसरी पो त
छोरी मान्छेहरू मजाले बजाउँछु।
यसरी छ
मुराली मुराली भन्छ।
बजाउनु नि त, बजाउनु
पारा ल्याउँदैन।
म नबजाउने लाज लाग्छ।
लाज लाग्यो होइन?
पहिले साफी बजाएको जङ्गलमा
ए आधी त हुँदैछ, कति रात परिसक्यो।
पर्सु।
साथीहरू हामीले चाहिँ यति रातिको अहिले कति बज्यो भन्दाखेरि घडी पनि देख्छौँ, 8:30 भइसकेको छ। अब चाहिँ हामीले सक्यौँ। यो चाहिँ अरण्य यहाँ गर्दैछ, अब अलिकति बाँकी छ, अब सकियो यति। अब यहाँ यो सुकेपछि चाहिँ अब पर्सि हामी अर्को कलर लाउँछौँ अनि ब्युटिफुल बनाउँछौँ। सो गाइज अब भात खाइन्छ अनि सुतिन्छ।
दिउँसो भ्याउँदैन।
यहाँ हाम्रो बहिनी गर्ल बोयफ्रेन्डसँग बोल्दैछ अरे।
होइन होइन होइन।
अनि ल ल यो झ्यालमा चाहिँ अब भएन, यति भयो, यस्तो भयो। यहाँ हेर्नु है सबैजनाले, यति कलर लाउँदा पनि ठिकै हुँदो रहेछ। अब यो माथिबाट थप्दा चाहिँ राम्रो क्लियर देख्छ अरे क्या यो लगाएपछि चाहिँ। अब कलर सलर लगाइसकियो, अब भात खाइन्छ अनि सुतिन्छ साथीहरू। आउनु है, अब भात पस्किन्छु म। के को तरकारी छ पहिले तरकारी भात हेरौँ। भात चाहिँ हाम्रो चामलको रहेछ, अनि त्यसपछि यहाँ मकैको भात रहेछ, अनि तरकारी भन्ने कुरो चाहिँ यहाँ मासु र सुँगुरको मासु र अनि त्यसपछि यो के अरे पालाङ्गीको लट्टेको साग रहेछ। अब म भात पस्किन्छु अनि खान्छौँ अनि सुत्छौँ।
के पो साग चाहिँ पलाङ्गी?
पालाङ्गी।
भोलि 7 बजेतिर त्यो मेरो बर लिएर गएर अर्को बिहान हेरेको बर लिएर आइदिनु है। अँ, म त बिहान चाँडै जान्छु, उनीहरू पनि घाँस लानु आउँछ अरे। अनि उनीहरू आएपछि 8 बजेतिर।
ओके गाइज, खाना पनि खाइसकियो। अब भने हाम्रो सुत्ने बेला पनि भइसक्यो। आज धेरै राति भयो क्या, नत्र हामी 7 बजे नै सुत्ने मान्छे। हेर्नु न आज त के भन्छ ढिलो भयो काम गर्दा गर्दा। अब सुतिन्छ। सबैजनालाई good night, bye bye, take care. अर्को ब्लगमा भेटौँला।